त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक रूपन्देहीमा घट्यो यति ठुलो घटना, मेयरमाथि नै जुत्ता र मुक्का प्रहार। माधव कुमार नेपालको पार्टीको वैधता र 14 सांसदमाथिको कारबाही सम्बन्धी सर्वोच्च अदालतले गर्यो यस्तो घोषणा। माधव कुमार नेपालको होस उड्यो। संविधान जारी नगर्न भारतीय विदेश सचिवको प्रधानमन्त्री देउबालाई यस्तो धम्की। ओलीको आक्रामक राजनीतिक प्रतिवेदनमा के छ पुरा जानकारी। नेकपा एकता ओली प्रचण्डको गोप्य सहमतिबाट जसरी सुरु भयो त्यसरी नै अन्त्य घनश्याम भुसाल। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण विष्ट, केपी ओलीलाई नेपालकै भ्रष्टाचारी भन्थे, तर सबै नै घोडा टेके। सर्वोच्च अदालतमा ओली पक्षको दाबी, माधव कुमार नेपालको पार्टी दर्ता नै गैरकानुनी। एमालेको ठहर, संसदमा जबरजस्ती गरियो, आन्दोलन भने जारी रहन्छ। अब नेपाली जनताले कसको कुरा पत्ताउने? प्रधानमन्त्री देउबा भन्छन् मन्त्री परिषद अब छिट्टै हुन्छ, तर उपेन्द्र यादव भन्छन् अहिले मन्त्रीमण्डल विस्तार हुँदैन। सर्वोच्चको यस्तो घोषणाले नेकपा एमालेलाई फाइदै फाइदा, माधव कुमार नेपाल एमालेमा फर्किने संकेत। र प्रतिनिधि सभामा नेकपा एमालेको आज पनि अवरोध। सरकार भन्छ वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्ने नीति छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान जारी गर्ने बेलामा भारतीय तत्कालीन विदेश सचिव एस जयशंकरले धम्काएको बताएका छन्। जारी स्थायी कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा संविधान जारी गर्ने बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विदेश दूत बनेर नेपाल आएका जयशंकरले संविधान जारी भए राम्रो नहुने भन्दै धम्काएको आरोप लगाएका छन्। 1 असोज 2072 विशेष दूत बनेर आएका भारतीय प्रतिनिधिले तत्कालीन प्रधानमन्त्री र राजनीतिक दलका नेताहरूलाई संविधान जारी नगर्न र आफ्नो सुझावका विपरीत गरिएमा आफूहरूलाई स्वीकार नहुने एवं परिणाममा नराम्रो हुने धम्की दिएर फर्किएको ओलीले प्रतिवेदनमा उल्लेख गरेका छन्। नेपालको संविधान तयारी भएपछि जारी गर्नबाट रोक्नका लागि भारतले प्रत्यक्ष रूपमा दबाव सिर्जना गरेको उनले बताएका छन्। 2072 असोज 1 गते विशेष दूत बनेर आएका भारतीय प्रतिनिधिले तत्कालीन प्रधानमन्त्री र राजनीतिक दलका नेताहरूलाई संविधान जारी नगर्न र आफ्नो सुझाव विपरीत गरिएमा आफूहरूलाई स्वीकार्य नहुने एवं परिणाम नराम्रो हुने धम्की दिएर फर्किएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले विभाजनको विपक्षमा उभिएका 10 नेताहरूले आत्मसमर्पण गरेर ओलीको खुट्टा ढोगेको आरोप लगाएका छन्। सोमबार सूर्यनाथ राम यादवको स्मृतिमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण विष्ट जस्ता आफूलाई अलि वैचारिक दावी गर्ने नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेपालकै भ्रष्ट नेता भन्ने गरेको बताएका छन्। जसले अलि वैचारिक भन्थे ती मान्छे सबैले आत्मसमर्पण गरेका छन्। ओलीको पुच्छर बन्दै टाङमुनि छिरेका छन्। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। नेपालको एउटा भ्रष्ट नेता हो, झेली नेता हो भन्ने पनि थाहा छ उनीहरूलाई। मलाई त उहाँहरूले सिकाएको हो, यो यति भ्रष्ट बेइमानी यति छ छली छ भन्ने कुरा उनीहरूलाई एकदमै थाहा छ। प्रचण्डले थपे यति जाली मान्छे छ भनेर हामीलाई सिकाएको चाहिँ घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका 10 जनाको टिम छ नि, उहाँहरूले हो हामीलाई जाली छ भनेको सिकाएको। हामीलाई दह्रोसँग टेक्नुहोस्, हामी छौँ साथमा भन्नेहरू पनि उहाँहरू नै हो, तर लास्टमा त सबैले आत्मसमर्पण गर्नुभयो, ओलीको टाङमुनि छिर्नुभयो, मलाई अनौठो लागेको छ। झलनाथ खनाल, माधव कुमार नेपाल लगायतले नयाँ पार्टी गठन गरेकोलाई प्रचण्डले आफूहरूको मेहनतको फल लागेको रूपमा व्याख्या गरेका छन्। पद प्रतिष्ठाका लागि विचार सिद्धान्त पोलेर खान लाज नमान्नेहरूको जामात रहेछ त्यहाँ। उनले भने हामीले छन् त मान्छे थन भन्ठानेका थियौँ। धेरै मेहनत पनि गर्यौँ, हुन त मेहनतको फल लागेको पनि छ। झलनाथ खनाल, माधव कुमार नेपाल जस्ता पुराना पिँढीका साथीहरू अगाडि बढ्न जमर्को पनि गरिराख्नु भएको छ। हामीले सहयोग गरिरहेका छौँ। दर्शकवृन्द, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्षी दलसँग वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्ने सरकारको नीति रहेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग बोल्दै अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभा बैठकमा निरन्तर विरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता र संवाद गरिरहेको बताएका छन्। उनले प्रमुख प्रतिपक्षीलाई पनि वार्ता र संवाद मार्फत मिलाएर राष्ट्रिय एकता कायम गरेर जाने सरकारको नीति रहेको उल्लेख गरेका छन्। यसको निम्ति सभामुख सापकोटा र प्रधानमन्त्रीले पहल गरिरहेको उनको भनाइ छ। उनले भने, सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा नै छ। हामी वार्ता संवादलाई निरन्तर पनि दिइरहेका छौँ। उनले भने, बजेट लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप्प हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षीलाई मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर जाने सरकारले नीति बनाएको उनको भनाइ छ। वार्ता गर्ने हो, संवाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो, सभामुखले पहल गर्नु भएको छ, नेताहरूले पहल गर्नु भएको छ, प्रधानमन्त्रीले पहल गरिराख्नु भएको छ। कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन। पूर्वग्रही हामी छैनौँ, पूर्वग्रही छन् कि भनेर उहाँहरूलाई शङ्का लागेको होला। उहाँहरूले सबै योजना देखेपछि होइन रहेछ भनेर पक्कै पनि विश्वास गर्नुहुनेछ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमाले कारवाही गरेका 14 जना सांसदलाई कारवाही नगरी माधव कुमार नेपालको नेतृत्वमा एमाले विभाजन गरेर अर्को पार्टी गठन गरिनु गैरकानुनी भएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमाथिको सुनाइ हेर्दा हेर्दैमा रहेको छ। न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा बहस नसकिएपछि हेर्दा हेर्दैमा गएको हो। यो मुद्दामाथिको सुनाइ मंगलबार पनि जारी रहने भएको छ। एमाले कारवाही गरेका 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्त नगरेको तथा लुम्बिनीका विमला ओली र अजय शाहीलाई पनि सभामुखले पदमुक्त नगरेको भन्दै नेकपा एमाले अदालतमा निवेदन दर्ता गरेको थियो। नेकपा एमाले साधारण सदस्यबाट समेत निष्कासन गरेका 9 जना सांसदलाई पदबाट हटाइनु पर्नेमा सांसदकै हैसियतमा नयाँ दल गठन गर्न दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगको यो निर्णय खारेजीको माग गरेका छन्। पार्टीले कारवाही गर्ने निर्णय गर्दै साधारण सदस्यबाट समेत निष्कासन गरेका सांसदहरूको पद जोगाइदिएर सभामुखले समेत असंवैधानिक काम गरेको ओलीले आरोप लगाएका छन्। ओलीले माधव नेपाल, झलनाथ खनाल सहित 14 जना सांसदको पद समेत खारेजीको माग गरेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको पछिल्लो फैसला र इजलास गठन गर्ने प्रक्रियामा सेटिङ गर्ने अभ्यास स्थापित भएको भन्दै लिखित दस्तावेज पेश गरेका छन्। अदालतको फैसलापछि सत्ताबाट बाहिरिएका ओलीले आगामी विधान महाधिवेशनमा पेश गर्ने दस्तावेजमा अदालतको विषयमा 4 पृष्ठ लामो व्याख्या गरेका हुन्। फैसलाले कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र जनताको सर्वोच्चतामाथि चुनौती खडा गरेको छ, ओलीको प्रतिवेदनमा भनिएको छ। ओलीले पुस 5 र जेठ 3 मा दुई पटक गरेको प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले रद्द गरेको थियो। दोस्रो पटक अदालतको फैसलापछि सत्ताच्युत भएका ओली अदालतप्रति निकै आक्रामक हुँदै आइरहेका छन्। उनले निश्चित समूहहरूको स्वार्थपूर्तिका लागि राजनीतिक फैसला र संविधानको अपव्याख्याको माध्यमबाट अप्रत्यक्ष रूपमा संविधानको संशोधन भएको बताएका छन्। त्यसगरी फैसलाले तीनवटै अङ्गबीचको सन्तुलनलाई आन्दोलनको फैसलाले संशोधन गरेको आरोप समेत लगाएका छन्। प्रतिवेदनमा ओलीले राष्ट्रपतिको सन्दर्भमा गलत प्रसङ्गहरूको सहारा लिएको समेत आरोप लगाउन भ्याएका छन्। अदालतको फैसलामा विभिन्न मुलुकका सैनिक शासनलाई सघाउने खालका कतिपय नजिरहरू उद्धृत गरिएको ओलीको भनाइ छ। संसद विघटनलाई अनुचित साबित गर्न झुटा सन्दर्भको उल्लेख गरिएको छ। त्यसैगरी राष्ट्रपतिका अधिकारका सन्दर्भमा गलत प्रसङ्गहरूको सहारा लिएको छ भनी प्रतिवेदनमा भनिएको छ। निवेदनहरूले अनुकूल ठानेको न्यायाधीशहरू राख्ने र प्रतिकूल ठानेका न्यायाधीशहरूलाई हटाएर इजलास गठन गर्ने गरिएको सेटिङको गलत र घातक अभ्यास भएको उनले जिकिर गरेका छन्। वैशाख 15 देखि 17 गते ललितपुरको गोदावरीमा पहिलो विधान अधिवेशन हुँदैछ। सो सम्मेलन अध्यक्ष ओलीले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा आइतबारबाट सुरु भएको स्थायी कमिटिको बैठकमा प्रतिवेदनमाथि छलफल चलिरहेको छ। यसैगरी ओलीले एमाले विभाजनमा अदालत, निर्वाचन आयोग र सभामुखले भूमिका खेलेको भन्दै पार्टीले प्रतिवाद गर्नुपर्ने बताएका छन्।